हामी नेपाली खासमा नेता खराब छन् कि जनता खराब छन्?
मलाई दुईटै 50-50 हो भन्ने लाग्छ मलाई।
जस्तै एक दुईवटा कारण।
जवाबदेहितामा दुइटै नै हो भन्ने लाग्छ। जस्तो अब हामी चुनावको टाइममा हामी चिल्लो कुरा गर्छौँ, यो गर्छु त्यो गर्छु भन्दा जनताले पत्याइदिनु, अनि हो हल्लाको भरमा के अरे मत दिनु, होइन, चिन्दै नचिनेको नेतालाई अथवा काम गर्दै नगरेको मान्छेलाई, गीत गाउँदै गरेको, सडक नाटक गर्दै गरेको, फिल्म अभिनय गर्दै गरेको मान्छेलाई नेता बनाएर त्यहाँ पुऱ्याएर त्यो व्यक्तिबाट भरोसा गर्नु जनताको ठुलो गल्ती छ।
त्यो सडकहरू हेरिराख्दाखेरि त महानगर प्रहरी सडकमा नभएको अवस्थामा त आखिर त्यस्तै अवस्था हुने रहेछ। अनिवार्य महानगर प्रहरीले नियन्त्रण गर्नै पर्ने।
जसले अनुशासन र शान्ति सुरक्षाको कन्ट्रोल गरिरहेछ, जसले त्यो चाहिरहेछ बजार सुन्दर र सफा रहोस्, जताततै अव्यवस्थित बजार नहोस् भनेर जसले लिडिङ गरेर के अरे महानगरपालिकामा जुन भागडोर समाएछ त्यसैलाई गर्दै नगरेको गल्तीलाई दोष हो भनेर माथिल्लो निकायबाट उसलाई त्यो गल्ती थोपर्छ भने त उसले त्यो गल्ती छाड्न सक्छ नि त, उसले नगर्न सक्छ नि त। गर्दै गरेको कामलाई प्रोत्साहन दियो, ठिक छ, सही छ, यसलाई गल्ती भए पनि यो पक्षले राम्रो छ भनेर प्रोत्साहन दिँदै अगाडि बढ्यो भने अनुशासन रहन्छ नि। हिजो जेनजीको आन्दोलन हुँदा
बर्सातमा सुकुम्बासी समस्या समाधानको लागि भनेर बर्सातभन्दा अलिकति अगाडि डोजर चल्यो। डोजर चलेपछि जसरी सुकुम्बासीहरूले किर्तिपुरको होल्डिङ सेन्टरमा राखियो, त्यहाँनिर अहिले जलमग्न छ।
राखियो,
त्यहाँको अवस्था देखेर एकजना बाबुको त्यो गाली लाग्दो दृश्यले गर्दा तपाईँहरूको अध्यक्षज्यूले 50,000 व्यक्तिगत सहयोग पनि गर्नुभएको छ।
जलमग्न छ, कानुनी कुराहरू।
यो अग्रिम सरकारले कस्तो किसिमको सोचेर होल्डिङ सेन्टर तयार पार्नुभयो?
सरकारहरू त फेल भइसक्यो नि, सरकार फेल भइसक्यो। होल्डिङ सेन्टर त खोलामा लगेर, खोलाको किनारबाट लगेर खोलामा लगेर राखिदियो उहाँहरूले। सरकार कतिको दूरदर्शिता हो भन्ने कुरा त्यहाँ देखिन्छ। हिजो त सबै कुरा भण्डाफोर भएको छ। हिजो जुन पत्रकारले प्रधानमन्त्रीको विषयमा वकालत गर्थ्यो, हिजो त्यही प्रधानमन्त्रीको विपक्षमा वकालत गरिरहेको देख्यौँ, होइन? तपाईँको चाहिँ सरकार त विफल भइसक्यो। सरकारले लगेर चाहिँ खोलाको डिलबाट लगेर खोलामै लगेर अझै बसोबास दियो। भन्दै थियो एउटा महिला दिदीबहिनीले, हामीलाई बस्तीबाट उठाएर लगेर आर्यघाटमा पुऱ्याइदियो, हामीलाई त मारे सरह हो यो भनेर भनेको रहेछ। त्यो देख्दाखेरि त सरकार असफल भइसकेको छ। सरकारले त्यो सरकारको होल्डिङ सेन्टरको खानेकुरा, होल्डिङ सेन्टरको अवस्था, त्यो नानी त्यही होल्डिङ सेन्टरबाट निक्लिएको नानीको कपडा छैन, कपीहरू भिजेको छ, खानेकुरा छैन। त्यो त एउटा प्रतिनिधिमूलक पात्र मात्रै हो, त्यस्ता त हजारौँ र लाखौँ पीडित मान्छेहरू त्यहाँ छन्, जहाँ चाहिँ सरकार पक्षमा वकालत गर्ने पत्रकार र समाजसेवी युवाहरूलाई र युवतीहरूलाई छिर्न दिने, अन्य सरकारको विरुद्धमा बोल्ने विपक्षमा संवाद गर्ने व्यक्तिलाई निषेध छ त्यहाँ, होइन? देखिन्छ त्यो। त्यो भएको हुनाले त्यहाँको अवस्था र व्यवस्था हेर्दाखेरि त सरकार त पूर्ण रूपले के अरे फेल।
अब जसरी महानगरका नगर प्रहरीद्वारा गल्ती भयो भनेर या नगर प्रहरीले चाहिँ बस्दै गरेको बाइकमा नै व्हिल लक गर्यो भन्ने कुराहरू समाचारहरू पनि बाहिरिएको छ। यो सँगै अहिले नगर प्रहरी त्यति सक्रिय छैनन् र काठमाडौँको हालत चाहिँ बेहाल छ भनेर जताततै पार्किङ गरेका बाइकहरू गाडीहरू लगाएर सामाजिक सञ्जाल रङ्गिरहेको छ। यो कस्तो एकै दिनमा यति धेरै चाहिँ जनता, एकै दिनमा यति धेरै जनता लापरवाही गर्ला नि?
गर्ने
त्यो घटनालाई कसरी लिँदै हुनुहुन्छ तपाईँले?
होइन, गर्ने भन्दा गराउने सबैभन्दा ठुलो जवाबदेही हुन्छ क्या। गर्ने भन्दा जब मैले अराएर कसैलाई चाहिँ काम गर्न लगाएँ भने त्यो गर्ने भन्दा चाहिँ म जवाबदेही हुन्छु क्या।
त्यो जनताहरू एकैचोटि सडकमा आए त्यत्तिकै वर्ष पछाडि।
उसको हाकिमको जस्तो अहिले हाम्रो के अरे गृहमन्त्रीज्यूले एक खालको भाष्य गरिरहेको छ क्या, हामी सरकारमा छौँ तर स्थानीय निकायको सरकार, स्थानीय निकायको प्रमुख को छ त्यसको जिम्मा चाहिँ त्यो स्थानीय सरकारले लिनुपर्छ भन्नु त्यो जवाबदेहिता होइन। यदि त्यसो हो भने केपी ओलीलाई किन चाहिँ, उसले त गोली चलाएकै होइन, उसले त मान्छे मारेकै छैन नि, ऊ आन्दोलनमा सरिक पनि थिएन नि, किन त्यो पूर्व प्रधानमन्त्रीज्यूलाई चाहिँ अहिले त्यो उसैको नाममा चाहिँ जेल चलान गरियो, पक्रियो त, धरपकड किन गरियो त? यदि त्यसो भए त अहिले गृहमन्त्रीको भाष्य अनुसार हो भने त केपी ओलीलाई त त्यो पक्रिनु त गलत थिएछ नि त। यदि केपी ओलीलाई पक्रिनु सही हो र सजाय दिलाउनु सही हो भन्छ भने गृहमन्त्रीले त्यो बोलेको भाष्य परिवर्तन फिर्ता लिनुपर्छ र सम्पूर्ण शान्ति सुरक्षाको विषयमा उठेको प्रश्नको उत्तर दिने जवाबदेहिता भनेको गृहमन्त्रीले दिनुपर्छ। र त्यो कुरा नगर प्रहरीलाई थोपरेर, नगर प्रहरीलाई चाहिँ तैँले गल्ती गरिस् भनेर थोपरेर आफू म पन्छिन खोजेको जस्तो देखिन्छ सरकार।
यो
त्यसरी सरकार पन्छिन पाउँछ?
यो विषयमा चाहिँ अलिकति तपाईँले गम्भीर रूपमा सोचेर बोलिदिनुहोस् न। जसरी एकै दिनमा योभन्दा अगाडि त्यसरी नागरिकहरू न चाहिँ न्यु रोडमा आएको थिए, न चाहिँ काठमाडौँका विभिन्न सडकहरूमा छरपष्ट व्यापार गरेको देखिन्छ, बाइक जताततै राखेको देखिन्छ। यो नागरिकले जानाजान एकै दिनमा यसरी गर्छन् त? नेपाली यति धेरै अबुझ छन्, यो के भइरहेछ?
होइन, कसैबाट परिचालित हुन सक्छ। मान्छे त त्यस्तो चेतनाविहीन छ भन्ने लाग्दैन। मान्छेमा चेतना छ, यो के गर्नुहुन्छ के गर्नु हुँदैन, कुन नियम हो कुन सही हो भन्ने कुरा छ। तर पछिल्लो चरणमा दुई तिन नजिकको सरकारले जुन खालको नियमहरू, जुन 1 लाखसम्मको जरिमानाको निर्णय गर्यो, 10,000देखि माथि 1 लाखसम्मको निर्णय गर्यो, त्यसमा ज्ञानेन्द्र शाहीले एकदमै साह्रै मजाले भन्नुभएको छ त्यो विषयमा क्या। यदि जरिमाना लिनुपर्छ भने सरकारले पनि सडक भत्किएको बनाउनु पर्यो होइन, अनेक किसिमको चाहिँ मापदण्ड तयार गर्नुपर्छ। त्यहाँ बत्तीको कारणले के अरे चाहिँ एक्सिडेन्ट भयो भने त्यसको जिम्मा सरकारले लिनुपर्छ, त्यसलाई दण्डित सरकार हुनुपर्छ भन्ने कुराहरू आलोचना उठिरहँदा जनतालाई जुन खालको एउटा जरिमानाको हिसाबले चाहिँ एउटा मर्न बाध्य दुरुसान गराउन चाहिँ सरकारले बाध्य बनायो नि, जसको कारणले जनता आउन पनि सक्छ नि। जसले आशा र भरोसा राखेर दुईटै नजिकको सरकारलाई बहुमत नजिकको मत दिएर उनीहरूलाई सरकार बनाउन लगाए, त्यही सरकारले चाहिँ मर्न बाध्य बनाउँछ भने त जनता आउँदैन भन्ने कुरा त रहँदैन नि। अहिले सत्ता परिवर्तन गर्न, अवस्था परिवर्तन गर्न देशमा अनेक किसिमको सत्ताहरू परिवर्तन भइरहेको छ, त्यो सबै जनताले गरेको छ, नेताले गरेकै होइन।
तर यसरी जनता सडकमा आएका छन् नि, वर्षौँदेखि हामी सडकमा व्यापार गर्न पाएनौँ जस्तो गरेर, वर्षौँदेखि हामीले सडकको किनारमा चाहिँ बाइक राख्न पाएनौँ, छेउमा बाइक राख्न पाएनौँ, गाडी पार्किङ गर्न पाएनौँ भनेर चाहिँ पुरै रूपमा व्यापार गर्न सडकभरि छरिएको देखिन्छ सामूहिक सञ्जाल।
अति अति भएकोले गर्दा पनि हो। यदि सत्य हो त्यो व्यापार गरिरहेको, सत्य हो पार्किङ गरिरहेको भने अति भइसकेपछि त्यसको विरोधको लागि
केही प्रहरीहरूले हटाउँदै गरेको दृश्य पनि देखिन्छ।
गरिया हो, त्यो सिम्बोलिक विरोध हो। त्यो अति भयो भने हामी यसो पनि गर्न सक्छौँ भन्ने हिसाबले गरेको कुरा हो। मलाई त्यस्तो लाग्छ। मलाई लाग्छ माओवादीको कति वर्षको आन्दोलनमा पनि नेपाल प्रहरी, नेपाल सेना, दङ्गा, ट्राफिकले प्राय गरेर कसैले पनि साँच्चै भन्यो भने आफ्नो ब्यारेक छोडेर गएको छैन। तर अस्ति भदौ 23 र 24 गतिको ब्यारेक टाइममा हरेक अस्थायी चौकी र के अरे चौकीहरूबाट मान्छे आफ्नो गुल्मामा फर्केर गयो नि। त्यो त म त इतिहासमै पहिलोचोटि हो त्यसरी आत्मसमर्पण गरेको त। जब कि 23 गते र 23 गतेको आन्दोलनमै फर्केर गइसकेको थियो। त्यो त आत्मसमर्पण हो नि त। त्यो त के हो भन्दाखेरि उहाँहरूको चाहिँ नैतिक समर्थन हो। उहाँ लडेको होइन, लडाइँ हारेर उहाँ भागेको होइन। उहाँले यो जे गर्दैछ देशको बेटिकी र देशको चाहिँ कुरीतिको विषयमा चाहिँ हाम्रो पनि समर्थन हो भनेर हात उठाएको होइन उहाँले। म त त्यो त अहिलेसम्म म 51-52 वर्षको भएँ, मैले थाहा पाएको कुरा चाहिँ प्रहरी आफ्नो पोस्ट छोडेर गएको पहिलोचोटि जस्तो लाग्छ मलाई। कहीँ छैन, एकैचोटि उहाँ इलाका प्रहरी, इलाका प्रहरी नभएर जिल्ला प्रहरी कार्यालयसम्म पुग्यो जस्तो लाग्छ मलाई। त्यो त नैतिक समर्थन हो उहाँहरूको। त्यसो हुनाले त्यही अनुरूप नै धरान के महानगरपालिकाको त्यो नगर प्रहरीले पनि त्यो बजार अस्तव्यस्त बनाउनु उहाँको नैतिक समर्थन हो नि।
फेरि अब त यस्तो लाग्छ, जनता यो युगमा यो समयमा आइसके पश्चात कन्ट्रोल गर्नलाई नगर प्रहरी नै चाहिने, प्रहरी नै चाहिने, आफै सचेत कहिले हुन नसक्ने।
होइन, सचेत त हुन्छ नि, सम्झाउने मान्छे त चाहियो नि त, सम्झाउने भन्ने मान्छे चाहियो।
कि अवस्था या हाम्रो आर्थिक अवस्थाहरूले गर्दाखेरि चाहिँ त्यसरी निस्केका हुन् त जनता?
मान्छेमा
आर्थिक अवस्था कमजोर छ जसको कारणले गर्दाखेरि बेरोजगारी,
आर्थिक अवस्था, बेरोजगारी र भोकमरी पनि भन्नुपर्छ म त भन्छु होइन।
भोकमरी
अब त्यो कारणले गर्दा अति अति भइसकेपछि अब उत्पादनसँग छैन कोही पनि, उत्पादन गर्नेसँग छैन।
छैन।
ठुल्ठुला भाषण गर्ने, ठुल्ठुलो कुरा गर्ने, अनि 2-4 घन्टा गएपछि भोक लागेपछि फेरि त्यहाँ गएर दोकानमा गएर त्यही किसानले उत्पादन गरेको खानेकुरा खानुपर्ने, त्यो पेपर खाँदा पैसा खाँदा नहुने रहेछ नि त है। अनि ती नै किसानहरूलाई चाहिँ इज्जत नगर्दा, त्यही उत्पादनलाई चाहिँ जोड नदिँदा, उत्पादन गर्ने कृषकलाई चाहिँ इज्जत नदिँदाखेरिको अवस्था यो हो नि त, भइसकेको अवस्था हो।
खासमा हाम्रो देशमा अहिलेसम्मको इतिहासलाई हेर्दाखेरि कुनै पनि सरकारले राम्रो काम गर्यो, अत्यन्तै चाहिँ साँच्चीकै जनताको निमित्त काम गर्यो, देशकै निमित्त काम गर्यो, जसै जस कुनै पनि सरकारले पाएन। प्रधानमन्त्री भयो, प्रधानमन्त्री कहिले 5 महिना भयो, कहिले 10 महिना भयो, कहिले 1 वर्ष भयो, कोही पनि स्थायी भएन। यसपटक चाहिँ स्थायी छ। कस्तो सरकार आउँदाखेरि चाहिँ आखिर राम्रो सरकार हुन्छ जस्तो लाग्छ? जुनै सरकार आए पनि कामै छैन मात्रै भन्ने, विरोधै मात्रै छ।
अब यो होइन, अहिलेको सरकारलाई हामीले गाली गरेको होइन। अहिलेको सरकारको खास साँच्चै भन्यो भने देश र मुलुक जनताको लागि एजेन्डा बोकेर आएको सरकार नै होइन।
फेरि 100 दिनमा यसरी तुलना गरिदिन सकिन्छ त
उहाँले अहिले आएको सरकार नै होइन। उहाँले पुरानो दललाई गाली गरेर भ्रष्टाचार आफू गर्दा गर्दै भ्रष्टाचार के अरे निरूपण गर्छु अथवा त्यसलाई चाहिँ सिद्ध्याउँछु, भ्रष्टाचार गर्न दिन्न भनेर, भ्रष्टाचार रहितको बनाउँछु भनेर होइन।
भनेर भनेर।
र पुराना दलहरूलाई त यतिसम्म गाली खायो, गरेन, भनेन, केही कुरा पनि उसले गरेको काम चाहिँ केही छैन, त्यसलाई चाहिँ हामी चाहिँ पूर्ण रूपले परिवर्तन गर्छौँ भनेर उहाँले सबैभन्दा ठुलो उहाँहरूको एजेन्डा रवि लामिछाने र प्रधानमन्त्री बालेन शाहलाई तपाईँहरूको ठाउँमा ल्याएर उभ्याउँछौँ भन्ने सबभन्दा ठुलो उहाँहरूको एजेन्डा।
अब पुरानालाई हेर्ने हो भने त के खपेन होला? द्वन्द्वकाल खप्यो, कोरोना काल खप्यो, भूकम्प खप्यो, दुनियाँ खप्यो नि त पुराना सरकारले, तरै पनि उनीहरूलाई गरेनै भन्ने आरोप लाग्छ।
भूकम्प खप्यो, खप्यो, गरेन गरेन।
अब यो नयाँ सरकारलाई पनि गरेन भन्ने नै सुरु गरेका छन्।
अनि उहाँहरूको बेस नै के छ त? अरूलाई विरोध गरेर आएको छ, अनि विरोध गरेर आइसकेपछि उहाँले सिकाएको त विपक्षलाई त विरोधै गर्न सिकाएको हो नि त उहाँहरूले। अब उहाँले चाहिँ आँप रोपेर के अरे अम्बकको फल खानु खोज्नु त मूर्खता हो नि त उहाँहरूको लागि। त्यसो हुनाले उहाँहरूले गरिरहेको कामहरू 100 दिनमा मान्यजीले भनेको छ, 100 दिनमा त्यस्तो यो 30-40 वर्ष अगाडिदेखि बिग्रिएको र बिगारिएको भ्रष्टाचार गरिएको देशलाई सच्याउन सकिँदैन, तर अथक प्रयास गरिरहेको छन्, तर फुलब्याकहरू देखिएको छैन भन्ने कुरा छ। तर गरिरहेको केही केही कुराहरू जुन निर्णय गरेका छन् ती निर्णयहरू त अहिले होल्डिङ सेन्टरको अवस्था आइहाल्यो होइन, गृहमन्त्रीको चाहिँ भाष्यहरू आइहाल्यो होइन, प्रधानमन्त्रीको चाहिँ के अरे नेपालले पनि भारतको सिमाना मिचिएको छ भन्ने कुराहरू आयो। यावत कुराले गर्दा त देशको जनता त धेरै आतङ्कित छ नि त, धेरै आतङ्कित छ। आज हामी नेपालमा छौँ, भोलि नेपाल रहने कि नरहने भन्ने कुरामा पनि उहाँहरू सोच्न बाध्य भएको छन्।
यो सरकारलाई 100 दिनमा त्यति धेरै सफलता मिलेन।